नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
Kendrabindu TV हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकलाई एकदमै धेरै स्वागत छ। म रहेको छु अदिति र अहिले हामी चाहिँ जुम ब्युटी स्टुडियोमा रहेका छौँ। किन छौँ भन्दाखेरि यहाँले पहिलेको भिडियोजहरू र मेकअप कम्पिटिसनको बारेमा यहाँले चाहिँ न्युज पढ्नु भएको थियो भने यहाँले पक्कै थाहा पाइसक्नु भएको छ यहाँ किन छौँ भन्दाखेरि। तिनजना चाहिँ खासमा विनर हुनुहुन्थ्यो, विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अप। तर कामिनी जो चाहिँ सेकेन्ड रनर अप हुनुहुन्थ्यो उहाँ चाहिँ आउट अफ भ्याली हुनुहुन्छ, त्यही भएर आज हामीसँग इन्टरभ्यूमा हुनुहुन्न उहाँ। र जो दुईजना मसँग हुनुहुन्छ उहाँहरू रिनाजी र निर्मलाजी हुनुहुन्छ, उहाँहरूलाई स्वागत गरौँ र यस मेकअप कम्पिटिसनको बारेमा उहाँहरूको एक्सपिरियन्स लगायत सम्पूर्ण कुराहरूको कुराकानी गरौँ। स्वागत छ हजुर दुवैजनालाई। रिनाजी हुनुहुन्छ र निर्मलाजी हुनुहुन्छ होइन, विनर र फर्स्ट रनर अप। यो स्ल्यास लगाइरहँदा प्लस यो क्राउन लगाइरहँदा कस्तो फिल भइरहेछ? यहाँबाट सुरु गरौँ।
एकदमै खुसी लागिरहेछ। म 2018 नेपाल मेकअप कम्पिटिसनको विनर अनि रमाइलो।
रमाइलो लागिरहेछ होइन? यहाँलाई निर्मलाजी कस्तो फिल भइरहेछ?
मलाई चाहिँ एकदमै धेरै नै खुसी छु होइन। जुन अपर्च्युनिटी हामीले जुम ए ब्युटी एकाडेमीबाट होइन, हामीले सोचेकै थिएन कि यो प्रोग्राम यति ठुलो लेभल होइन, नेसनल लेभलको यति ठुलो प्रोग्राममा अब फर्स्ट रनर अप म हुन्छु भन्ने म एउटा सानो ठाउँबाट क्लास गर्न भनेर आएको थिएँ होइन। यहाँ आइसकेपछि सरहरूले जुन मैले गरेको मिहिनेतहरू देखेर तिमी गर्न सक्छौ भनेर एउटा हिम्मत पनि दिनुभयो, हौसला पनि दिनुभयो होइन। त्यो अनुसारले मैले आफूले पनि मिहिनेत धेरै गरेँ है। अनि यति ठुलो प्रोग्राममा भाग लिने एउटा मौका पाएँ। त्यो मौकाले चाहिँ मैले आफू जन्मेको ठाउँमा पनि होइन, आफूले यो जुम ब्युटी एकाडेमीलाई लगेर चिनाउनुको साथसाथै मैले आफूले आफूलाई पनि इस्टाब्लिस गर्ने एउटा मौका सरहरूबाट पाएँ है। अनि आज त्यसकै सफलता हो मसँग क्राउनहरू होइन, फर्स्ट रनर अप, विनर। अब आफूले विनर नै सम्झिन्छु किनभने मैले सोचेको थिइनँ कि यति थोरै टाइममा होइन आफूले आफूलाई सफलता नै हासिल भएको जस्तो फिल भइरहेछ। त्यही हो मेरो।
यहाँहरू चाहिँ काठमाडौँबाट भन्दा बाहिरबाट हुनुहुन्छ होइन, कुन कुन ठाउँबाट हुनुहुन्छ?
हजुर, म मोरङबाट।
हजुर, भनेपछि छिमेकी पर्नुभयो, मेरो पनि छिमेकी पर्नुभयो, आफ्नो पनि छिमेकी पर्नुभयो।
म चाहिँ झापाबाट हो। अलिक नजिक नजिक पर्छ। हजुर हजुर।
जस्तो यहाँको यो नेपाल मेकअप कम्पिटिसन 2018 को सुरुवात चाहिँ यहाँले कसरी गर्नुभयो? फर्म भरेदेखिको पार्टबाट जाउँ न अलिकति निर्मलाजी।
म चाहिँ स्टुडेन्ट यहीँको है, मेकअप क्लास गर्छु भनेर म यहाँ आएको थिएँ। अनि मैले धेरै ठाउँमा बुझेँ है, यहाँनिर चाहिँ यस्तो खालको वातावरण छ कि टेक्निकली कुराहरू पनि एकदमै फरक छ कि अन्तभन्दा सिकाउनेहरू कुरा है। अन्तबाट मैले इन्डियामा पनि गएर सिक्छु भनेर सोचेको थिएँ है। त्यहाँ पनि अब एकदम 1-1.5 लाख रुपियाँ कट्ने कि नर्मली क्लासहरू लिँदाखेरि पनि। अब जुन लिमिट पैसामा होइन मैले यति राम्रो क्लासहरू पाएँ है। आफूले आफूलाई आफूले जब 15 दिनदेखि होइन बेसिक टेक्निकहरू क्रस गर्छौँ नि हामी, पार गर्छौँ, त्यहाँ पछाडि आफूले आफूलाई यति राम्रो मेकअपमा इम्प्रुभ भएको देख्दाखेरि है। अनि अब सरहरूबाट पनि नर्मली अरू ठाउँमा सर म्यामहरूबाट भन्दा पनि राखेको स्टाफबाट बेसी क्लास हुन्छ होइन। स्टाफ पनि एकदम मजाको हुनुहुन्छ, राम्रो क्लास गर्नुहुन्छ। उहाँ पनि बाहिरबाट आउनुभयो। अनि सरले पनि धेरै क्लासहरू सरहरूबाट मैले लिन पाएँ कि। त्यसरी नै अनि म्यामहरूले तिमी गर्न सक्छौ भने अडिसनको टाइम थियो अनि भाग लिऊ भनेर भन्दाखेरि सरले आफै आएर के 10-15 मिनट जति हामीलाई कुरा गर्नुभएको थियो। त्यति बेला सर म्याम एकदम बिजी हुनुहुन्थ्यो अनि धेरैजनालाई भन्नुभयो है। मलाई चाहिँ एकदम त्यतिखेरदेखि नै कस्तो भयो भने होइन, आफू सरलाई मैले त्यो बेला जोक गरेर पनि भनेको थिएँ, सरले सम्झिनु होला है, सर क्राउन लाउने अनि स्टेजमा हिँड्ने है, वा त्यो दिन है त्यस्तो कस्तो होला भनेर मैले जोक गरेर भनेको थिएँ होइन। फाइनली आज म अब त्यो लायकको पनि भएँ है। अनि त्यहाँ पछाडि गर सक्छौ भन्नुभयो सर म्यामले, एकदम हिम्मत दिनुभयो। अनि मेरो धेरै कतिवटा प्रब्लमहरू हुँदाहुँदै पनि मैले म्यामलाई आफ्नो होइन फ्यामिली मेम्बर जस्तो मानेर कति कुराहरू सेयरिङ पनि भएको छ। अनि उहाँ तिमी गर्न सक्छौ, राम्रो छ तिम्रो, सर म्यामले हिम्मत दिएको भएर मैले अडिसनमा गएँ। अडिसनमा पनि म 11 कि कतिमा नम्बरमा परेको थिएँ। मालविका म्यामले जब मैले स्मोकी डार्क टाइपको मेकअप गरेर मेरो मोडललाई लिएर जाँदा अहिलेसम्मको बेस्ट मेकअप भन्नुभयो क्या। त्यो बेला मैले आफूले आफूलाई जितेको जस्तो भयो क्या। अनि भोलिपल्ट आउँदाखेरि अनि म्याम यस्तो टाइपले हाँस्नु भएको थियो कि त्यो म्यामको उसमा हुन्छ नि एउटा छोराछोरीले प्रगति गर्छ अनि प्यारेन्ट्सहरू खुसी हुन्छ नि, त्यो टाइपको मुस्कान थियो क्या म्यामको।
अलराइट, रिनाजीको एक्सपिरियन्स कस्तो रह्यो फर्म फिलअपदेखि फर्स्ट अडिसनसम्मको सुनाउन?
मैले मेकअप क्लास सिकेको छैन अनि मैले यत्तिकै युट्युबहरूबाट हेरेर सिकेको हो मेकअप। अनि मलाई एउटा दाई हुनुहुन्थ्यो, मैले नेटहरूमा पनि हेरेको थिएँ, जुम ब्युटी एकाडेमीले 2018 नेपाल मेकअप कम्पिटिसन गर्नु लाग्नु भएको थियो। अनि मलाई जुमको बारेमा थाहा पनि थिएन यहाँ छ भनेर। अनि मलाई दाइले ल्याउनु भयो। अनि म्याम सरले त्यो कम्पिटिसनको बारेमा मलाई डिटेल दिनुभयो, बुझाउनु भयो। अनि त्यसपछि बुझाएर मैले अब फर्म भर्ने डिसिजन लिएर फर्म भरेँ। अनि त्यतिखेर सरले तिमी यति सानो कसो गर्न सक्छौ भनेर, अँ सक्छु भने। अनि ओके अल the best भन्नुभयो। अनि फर्म भरेँ अनि अडिसन डेट यतितिर आउनु भन्नुभयो। अनि अडिसन दिनु गएँ। अनि मैले चाहिँ ब्ल्याक ड्रेस हेलो मेकअप गरेको थिएँ। अनि सर त्यतिखेर मालविका म्यामहरूले ब्लेन्डिङ एकदम राम्रो छ, फिनिसिङ अनि बेस एकदमै राम्रो छ भन्नुभयो। अनि एकदमै खुसी लागेको थियो। अनि अडिसन पछि अब रिजल्ट आयो, सेलेक्सन भयो। अनि एकदमै खुसी थिएँ होइन, सेलेक्सन भएपछि वाउ म सेलेक्ट भएँ भनेर।
यहाँहरूको जुन ग्रुमिङ पिरियड थियो, ट्रेनिङ पिरियड थियो होइन, त्यसको एक्सपिरियन्स सेयर गरिदिनुहोस् रिनाजी।
हामीलाई ग्रुमिङ क्लास, ट्रेनिङ क्लास अनि सब चाहिँ मालविका म्यामले गर्नुभएको थियो। उहाँ एकदमै फ्रेन्डली टाइप हुनुहुन्छ नि, फ्रेन्डली हुनुहुन्छ। अनि लाइक अरू जस्तो अब अरू त हामीले सोच्दाखेरि त नदेख्दा चाहिँ यस्तो होला, हामीसँग नबोल्नु होला यस्तो हुन्छ, तर एकदमै फ्रेन्डली, हामीसँग सबैसँग मिल्ने हाँस्ने गर्नुहुन्थ्यो। अनि त्यो कारणले गर्दा पनि हामीलाई क्लासमा एकदमै सजिलो भयो क्लासहरू लिनुको लागि। अनि उहाँले हामीलाई मोटिभेट पनि गर्नुहुन्थ्यो अनि मोटिभेसन क्लासहरू पनि भइरहेको थियो। अनि सबै उहाँले नै गर्नुभयो। अनि त्यो पिरियडमा चाहिँ हाम्रो 3 डेज मेकअप क्लास थियो। अनि त्यो मेकअप क्लासमा चाहिँ हामीलाई सर म्यामले, जुमको क्रिसप सर अनि जुनु म्यामले चाहिँ हामीलाई ब्राइडल मेकअप पनि देखाउनु भएको थियो। ब्राइडल मेकअप एकदम royal type, different, high class हुन्छ नि, सिम्पल नेचुरल लुक्स, हेभी त्यस्तो थिएन, बट वाउ थियो है, एकदमै राम्रो थियो। अनि त्यहाँबाट पनि हामीले थुप्रै कुराहरू सिक्यौँ। अनि लाइक क्रिएटिभ मेकअपको लागि हामीलाई अब सामानहरू त प्रायः अब सिक्नु भएकोहरूलाई त थाहा थियो होला, बट नसिकेकोहरू पनि थुप्रै हुनुहुन्थ्यो। उहाँहरूलाई क्रिएटिभ मेकअपको लागि, ब्राइडलहरू मेकअपको लागि बेस के लाउने, के लाउँदा राम्रो हुन्छ त्यो भनेर पनि हामीलाई सिकाउनु भयो। हामीलाई सामान प्रोडक्टहरू चिनाउनु भयो। क्रिएटिभको लागि अब सबै सामानहरू यसरी यो एप्लाई गर्ने, सुरुमा यो गर्ने त्यो गर्ने सब क्लासहरूमा सिकाउनु भयो। अनि thank you, नजानेको कुराहरू पनि जान्नु पाएँ त्यो 3 डेजमा मेकअप ट्रेनिङमा। एकदमै thanks.
Okay, एकदमै राम्रो रह्यो यहाँको ट्रेनिङ एक्सपिरियन्स होइन। यहाँको चाहिँ ग्रुमिङ एक्सपिरियन्स, ट्रेनिङ एक्सपिरियन्स सुनाउन कस्तो रह्यो?
त्यस्तै हो, मालविका म्यामबाट है अब हामीले सोचेको थिएनौँ अब म्याम जस्तो त्यस्तो होइन, अब सेलिब्रेटी मिस नेपाल जस्तोबाट हामीले यत्रो दिनसम्म सँगै बसेर काम गर्नुपर्ने अनि कति डर थियो कि अब ला कस्तो खालको हुने हो के हुने हो होइन, अब कस्तो हुन्छ। तर उहाँ त्यस्तो हुनुहुन्न रहेछ, एकदम धेरै होइन साधारण सोच होइन, साधारण विचार, अनि जस्तो मान्छेहरूसँग पनि अब नर्मल बिहेभ गर्ने है, सबैसँग एकदम फ्रेन्डली भएर के, अनि तिमी यो गर्न सक्छौ यो गर्न सक्दैनौ, अनि कति आइडियाहरू पनि दिने कि हामीलाई। अब जस्तै मोडलहरू चेन्ज अब हामी सेलेक्ट गर्दाखेरि पनि है, अनि तिमी यो लिएर जाऊ, तिमी ऊ लिएर जाऊ क्रिएटिभमा, ब्राइडलमा यो गर होइन, तिम्रो मोडलमा यो खुबी छ, यो छ, तिमीमा यो छ, तिमीले यो चेन्ज गर्नुपर्छ भनौँ न। उहाँबाट हाम्रो लाइफको भिजनै चेन्ज भयो भन्न म चाहिँ सक्छु, किनभने त्यस्तो सिनियर मान्छेसँग होइन, त्यस्तो मान्छेसँग हामीले काम गर्ने मौका पायौँ, कति कुराहरू सिक्ने मौका पायौँ कि इभन अब हिँड्नुपर्नेदेखि लिएर बोल्नुपर्ने लिएर होइन, मान्छेसँग ठुलो मान्छेसँग कुन तरिकाले बस्ने, कुन तरिकाले उभिने, कुन तरिकाले गफ गर्ने है, त्यो सानो सानो कुराहरू पनि त्यस्तो मोमेन्ट छ कि उहाँले हामीलाई त्यति लाइफमा कहिले नथाहा पाएको कुराहरू पनि उहाँले सिकाइदिनु भयो कि हामीलाई। अनि अर्को एउटा अपर्च्युनिटी जुम टिमबाट पायौँ, मोटिभेसनको क्लास, डक्टर नोबल के भन्ने हुन्थ्यो होइन, उहाँले यस्तो राम्रो क्लास गराउनु भयो हामीलाई होइन। अनि एउटा कहानी पनि सुनाउनु भयो कछुवा भ्यागुताको है। अनि कोही पनि मान्छेहरू छ नि, जब आफूले चाहेर म गर्न सक्छु भनेर अगाडि बढ्यो भने त्यस्ता रोक्नेहरू हजारजना आयो भने पनि तिनीहरूसँग फाइट गरेर अगाडि बढ्न सकिन्छ भन्ने खालको मोटिभ उहाँहरूबाट पाएँ होइन। अनि त्यही पछाडि भयो अर्को क्लास क्रिएटिभ मेकअपकोदेखि लिएर ब्राइडल मेकअप, अब सर म्याम दुवैजना, जुनु म्याम होइन, क्रिसप सरले हामीलाई यति राम्रो क्लास दिनुभयो होइन। ब्राइडल त मेरो क्लासमा पनि भइसकेको थियो, तर त्योभन्दा पनि अझ के राम्रो रोयलमा एकदम सिम्पल टाइपले मेकअप सरको हातबाट हामीले त्यहाँनिर हेर्न पायौँ, देख्न पायौँ, हामीलाई त्यहाँबाट हामीलाई सिकाउनु पनि भयो होइन। अनि जुनु म्यामकोबाट हेयरको क्लास भएको थियो होइन। आज पनि त्यो जो बहिनी हामीसँग भाग लिने बहिनी यता बाहिर बहिनी साथी भनौँ न, उहाँको फोटो छ के, त्यो हाम्रो मेकअप नेपाल मेकअप कम्पिटिसनको वालको एउटा एकदम शानदार पिक्चर हो क्या, त्यस्तो मेकअप गर्नुभएको थियो कि सर म्याम दुवैजनाले। अनि क्रिएटिभमा अलिकति पनि नलेज थिएन, इभन सामानहरू पनि जान्दैन थियौँ कि हामी, कोही पनि जान्दैनौँ, धेरैजना जान्दैन थियौँ, एक दुईजना थियो है, त्यो पनि थोरै थोरै लिएको। हामीले त्यसमा त्यो जब 3 दिनको पिरियडमा क्रिएटिभको चाहिँ टोटली नलेजहरू पाउने चान्स पायौँ कि जो जो भाग लिन आउनुभयो उहाँहरूले त्यस्तो धेरै कुराहरू सिकेर जानुभएको छ कि उनीहरूलाई पछि लाइफ टाइमसम्म पनि होइन यो क्रिएटिभको उसमा अरू अरू कुराहरू एउटा टेक्निकबाट 12वटा टेक्निकहरूलाई फलो गर्न सक्ने गरेको सिकेर जानुभएको छ कि।
म्याम म्यारिड?
हजुर, म म्यारिड।
म्यारिड। घरमा चाहिँ कस्तो रेस्पोन्स आएको थियो त? अब फर्स्ट टाइम विनर भएँ भनेर सुनाउँदाखेरि होइन, कस्तो रेस्पोन्स आएको थियो? मैले निर्मलाजीबाट सुरु गरेँ।
एकदमै खुसी हुनुभयो। अब घमण्डी थिइस् होइन, गर्छु म गर्छु भनेर, किनभने अब कति कुराहरूमा सपोर्ट पाए हुँदैन कि, नगर यतिसम्म गर, एउटा हरेक लिमिट हुन्छ कि केटी मान्छेहरूलाई अब होइन। बाबु पनि थियो मसँग, 7-8 इयर्सको छोरा छ होइन, त्यो भएर गाह्रो हुन्छ छोडिदेऊ भने जस्तो थियो होइन। मैले अब एउटा घमण्डै गरेर म लागेको थिएँ होइन। त्यो पछाडि अब फर्स्ट रनर अप भएँ भनेर पहिला मैले मम्मीलाई सुनाएको थिएँ। अनि मेरो बुवाले चाहिँ टोटली के हामी मेरो र बुवाको सोच चाहिँ फरकै, उहाँले पार्लर नगर भन्ने टाइपको, म पार्लर गर्छु भन्ने टाइपको के। अनि त्यो भएको कारणले गर्दा यो ठाउँ पनि राम्रो छ भन्ने कुरा प्रुभ गर्न पाएँ। एकदम खुसी हुनुभयो घरबाट, जे होस् घमण्ड गरेर गराएको थियो, सक्सेस भयो भन्ने टाइपको खुसी घरबाट।
यहाँको घरमा रेस्पोन्स कस्तो थियो?
मेरो फ्यामिली एकदमै सपोर्टिभ हुनुहुन्छ। अनि म फर्स्टली सुरुमा नर्सिङ फिल्डमा गएको थिएँ अनि मलाई चाहिँ मन पर्दैन थियो। म स्कुल लेभलदेखि नै लाइक हुन्छ नि, म पार्लर गर्ने, पार्लर गर्छु, मेरो डान्स चाहिँ हबी हो होइन, डान्स गर्छु त्यस्तो भन्थेँ। अनि लाइक भन्नुहुन्थ्यो अरूले कस्तो खालको एम छ, लाइक डान्सर हुन्छु, ब्युटी उयो गर्छु भन्नुहुन्थ्यो। तर अब मैले नर्सिङ फिल्ड मेरो कोर्स गरेर पनि हाफमै छोडिदिएँ है 6 मन्थपछि। अनि मैले यतिकै +2 जोइन गरेँ म्यानेजमेन्टमा। अनि अब फाइनल्ली मैले नै सोचेको ब्युटी सेक्टरमा आएँ। अनि एकदमै खुसी हुनुहुन्थ्यो कि म विनर मैले भन्दाखेरि बिलिभै गर्नुभएको थिएन होइन, बिलिभै गर्नुभएको थिएन because मैले सिकेको पनि छैन। अनि विनर भएँ, एकदमै thanks भन्नुभयो।
अलराइट, अब चाहिँ के गर्ने सोच्नु भएको छ त? विनर पनि हुनुभयो नेपाल मेकअप कम्पिटिसन 2018 को होइन यहाँहरू, अब चाहिँ अबको फर्दर अबको फ्युचरमा चाहिँ म यस्तो गर्छु भनेर सोच्नु भएको छ रिना चाहिँ?
अफकोर्स सोचेको छ।
के सोच्नु भएको छ, के गर्नुहुन्छ यहाँले?
प्रोफेसनल मेकअप आर्टिस्ट भनेर मेरो अगाडि अरूले भन्दा प्रोफेसनल भनेर भन्ने नाम होस् अनि सबैले चिनोस्, त्यही हो।
ओके, जस्तो अब कस्तो खालको प्रोफेसनल चाहिँ हुन मन छ यहाँलाई? अब एज अ मुभी इन्डस्ट्रीमा यहाँलाई जान मन छ या होइन म पार्लर गरेर म पनि यसरी नै ट्रेन गर्छु, कतिजना आउनुहुन्छ उहाँहरूलाई ट्रेन गर्छु भनेर सोच्नु भएको छ या के सोच्नु भएको छ?
त्यस्तो भन्नु अब सोच्नु त मलाई चाहिँ एउटा फोटोसुट फेसन सोहरूमै गर्नु मन छ। अब पार्लर चाहिँ पछि सोच्नुपर्छ।
पछि सोचौँला। निर्मलाजीले के सोच्नु भएको छ?
मेरो त्यस्तै हो, अब ट्रेनै हो होइन मेन चाहिँ। अब अहिले त म आफै क्लास लिइरहेको छु, मेरो धेरै क्लासहरू बाँकी छ यहाँनिर होइन। अहिले जुनु म्यामबाट भर्खरै माइक्रो ब्लेन्डिङको क्लासहरू भइरहेछ है। अब त्यो सिध्याएपछि फेरि मेरो नेलको पनि छ है। अब यो सिध्याइसकेपछि चाहिँ अब बिस्तारै अब सरहरूसँगै म्यामहरूसँगै बसेर सल्लाह गरेर के कुन हिसाबले कहाँनिर गर्दा कस्तो हुन्छ, यसलाई नै कन्टिन्यू गरेर व्यवसायिक रूपले नै गर्नु अगाडि बढ्नु छ मलाई चाहिँ।
बन्नु मन छ होइन।
हजुर,
अब यहाँहरू विनर यस्तो राम्रो राम्रो मेकअप गर्नुभएको थियो यहाँहरू दुवैजनाले होइन कम्पिटिसनको टाइममा। अब नर्मली एउटा मान्छेले चाहिँ होइन मेकअप भनेर भन्दाखेरि कसरी बुझ्नुपर्छ त यो मेकअप इन्डस्ट्रीलाई चाहिँ होइन यो चाहिँ हो, यो इन्डस्ट्री चाहिँ एकदम त्यो लेभलकै इन्डस्ट्री हो भनेर कतिजना अझै मान्नु पनि हुँदैन। यहाँले भने जस्तो यहाँको फ्यामिलीमा बुझ्नु भएको थिएन भन्नुभयो होइन, कसरी बुझाउनुहुन्छ उहाँहरूलाई? कसले बुझाउने सुरुमा? यहाँहरूलाई नै छोडेँ मैले।
कुनै पनि काम सानो र ठुलो हुँदैन। लाइक अब सबैजनाले अब मन परेकै कुरा गर्नुपर्छ। मेकअप यो फिल्ड एकदमै राम्रो छ। सबैजना मेकअप आर्टिस्टै हो, सबैजना चाहिँ मेकअप आर्टिस्ट गर्ने भन्नुहुन्छ। अनि मेकअप भन्नाले अब प्रायः जसोले चाहिँ मेकअप गरेर हिँड्दा चाहिँ नक्कली लाइक हुन्छ नि, नक्कली यस्तो नक्कल पारेर त्यो लिपहरू गरेर हिँडेको त्यो आर्टिफिसियल ब्युटी भन्छ नि। मेकअप भनेको चाहिँ आफ्नो हुन्छ नि कुनै प्रोफेसनलाई पनि मेकअपले चिनाउन सक्छ। अनि मुड कस्तो छ मुडलाई पनि डिपेन्ड गर्छ होइन। मेकअपले चाहिँ अब मान्छेको मुड अनुसार त्योमा छुट्याउँछ जस्तो लाग्छ।
यहाँलाई के लाग्छ, कसरी बुझाउनुहुन्छ यहाँले?
त्यस्तै त्यही हो, अब अहिलेको जमानामा होइन मेकअप भनेको कुराहरू एकदमै धेरै छ जुनै फिल्डमा जेमा पनि है। अन्त मेकअप भन्ने बित्तिकै जुन नेचुरल कुराहरूलाई होइन छोडेर त्योभन्दा माथि बनाउन सक्ने, चेन्ज ल्याउन सक्ने त्यसलाई नै मेकअप भन्ने बुझ्छु होइन म चाहिँ। अब अहिले त्यति गाह्रो छैन जुन फ्यामिलीहरू होइन नगर भनेको कुरालाई अब जस्तै हामीले अब यत्रो मिहिनेत गरेर जित गर्नु भनेकै उहाँहरूको मुखमा बन्द हुनु हो कि मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने अब कुनै कुनै कुराहरूले होइन पोजिटिभ, अब त्यो अब मैले भने नि त अब म कति कुराहरूमा फाइट गरिरहेको हुन्छ, अब जुन रिजल्टहरू आउँछ नि होइन यो चिज पनि नराम्रो चाहिँ होइन रहेछ, राम्रो रहेछ होइन, यसमा पनि नाम रहेछ, दाम रहेछ, इज्जत रहेछ भन्ने कुराहरू बिस्तारै बुझ्छ। त्यही हो मेकअपलाई अब अहिलेको उसमा एकदम मेकअप धेरै नै उ छ है, नेचुरल कुरालाई अलिकति माथि उठाएर गरिन्छ। जो उहाँले बहिनीले भने जस्तै अब मुड अनुसारको है, ड्रेस अनुसारको, कन्सेप्ट अनुसार हरेक त्यही हो मेकअप मैले बुझेको चाहिँ।
अलराइट, हामी अन्त्यतर्फ पनि आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ जुम ब्युटी स्टुडियोलाई भनौँ यालाई र दर्शकलाई केही मेसेज दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ रिना चाहिँ?
हजुर।
आफूलाई गर्नु मन लागेको कुरा गर्नुहोस्, अवश्य जित हासिल हुनेछ। अनि जुमले अब आउँदैन 2019 नेपाल मेकअप कम्पिटिसनको लागि तपाईँहरू पनि पार्टिसिपेट हुन चाहनुहुन्छ भने फर्म खुल्छ अनि नेटमा इन्टरनेटमा हेरेर तपाईँहरू फर्म भर्न सक्नुहुन्छ। एकदमै हुन्छ नि, एकदमै राम्रो छ, एकदमै राम्रो। 3 डेजमा पनि एकदमै राम्रो सिकाउनुहुन्छ। अब पछि अझै एडभान्टेजहरू होला होइन। आउनुहोस्, गर्नुहोस्, एकदमै राम्रो।
So you can be also the winner होइन, आउनुभयो भने। निर्मला चाहिँ के छ?
मेरो चाहिँ अब के छ भने अब सरहरूले एकदम राम्रो होइन, म झापाको मान्छेलाई नै यतिको लायकको बनाउनु भएको छ। के भन्न चाहन्छु भने अझ सरहरूको राम्रो होस् होइन, सरहरूले हामी जस्तो मान्छेहरू सबैजनालाई चान्स दिनुभएको छ, अझै धेरै दिनुहोस् कि। अब अहिले भेलीमा मात्रै छ यसको होइन, अब लिमिटेड सबै मान्छेहरू बाहिरबाट यहीँ आउनुपर्ने हुन्छ है। त्यस्तो धेरै मान्छेहरू छन् कि यस्तो मौकाहरू खोजेर बस्नुभएको, उहाँहरूको लागि सोचेर पनि अब अर्को अर्को सिजनहरू हुन्छ नि, त्यो चाहिँ भेलीदेखि बाहिर पनि जाओस् कि। हाम्रो कति दिदीबहिनीहरू होइन घर व्यवहार गृहस्थीले आउनु पाउनु भएको छैन है। अझ अहिले यो हाम्रो यो 2 सिजन थियो नि, त्यो सिजनको बेलामा त उता बाहिर भेलीदेखि बाहिर होइन पहाडी एरियामा पुरा बाटोहरू ब्लक भएर कति इन्ट्रेस्टहरू गरेर पनि आउनु पाउनु भएन कि, कल गरेर बुक गराएर पनि आउनु भएन। यसरी अब अर्को सिजनमा चाहिँ बाहिर जानुभयो भने हामी जस्तो मान्छेहरू धेरैजनाले मौका पाउँछ है। अनि म मेरो साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने जो यो फिल्डमा आउन चाहनुहुन्छ है, सिक्न चाहनुहुन्छ, आउनु, एउटा राम्रो ठाउँ छ यहाँनिर होइन, राम्रो स्कुल कलेज, त्यो म जे भन्छु सिक्ने यसको पाठशालाको उसमा एकदमै राम्रो छ, हरेक कुराहरू यहाँ राम्रो छ, ज्ञान लिने एउटा राम्रो ठाउँ हो होइन। बाहिरको मान्छेहरूलाई पनि आउनुहोस्, यहाँ सिक्नुहोस्, अनि अर्को सिजनमा फेरि आफू पनि भाग लिनुहोस् होइन। अब हामी जस्तो एउटा मौका दिनुभएको छ, त्यसलाई होइन युटिलाइज गर्न सक्नुहुन्छ, त्यही हो।
ओके, एकदमै सिरियस हुनुभयो यहाँहरू दुवैजना होइन। यहाँहरू दुवैजनालाई कङ्ग्रेचुलेसन्स अनि thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा।
हस्, thank you.
Alright, where there is will there is a way भन्ने कुरा उहाँहरूले प्रुभ गर्नुभएको छ। यदि तपाईँमा केही प्रतिभा छ, यसरी मेकअप गर्न एकदमै मन छ, कसरी गर्ने भन्ने कुरा छ भने पनि जुम ब्युटी एकाडेमी छ, त्यहाँ आएर पनि सिक्न सक्नुहुन्छ यहाँहरूले र सिकेर पनि Nepal makeup competition every year organize उहाँहरूले गर्नुहुन्छ। I hope 2019मा पनि उहाँहरूले अर्गनाइज गर्नुहुन्छ र त्यसमा पनि यहाँहरूले पार्ट लिन सक्नुहुन्छ। सुनिहाल्नुभयो विनरहरूको एक्सपिरियन्स कस्तो रहेको थियो र यहाँलाई पनि केही क्वेसन्स छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यतिन्जेल हेरेर साथ दिनुभयो, thank you so much यहाँहरू सम्पूर्णलाई। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। म अदिति बिदा माग्न चाहन्छु। Bye, stay safe, take care, bye bye.